आइतबार पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा राजावादीहरूको प्रदर्शनमा देखिएको योगी आदित्यनाथको फोटोले यति बेला नेपाली राजनीति तरंगित बनाएको छ। यसलाई लिएर एमाले र राप्रपा बीच वाकयुद्ध चलिरहेको छ भने संसदमा पनि यो विषय उठेको छ। सांसदहरूले यो विषयलाई कानूनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। उता भारतीय मिडियाहरूमा पनि उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहेका बीजेपी नेता योगी आदित्यनाथको फोटो काठमाडौँको प्रदर्शनीमा देखिएको विषयलाई प्राथमिकताका साथ छापेका छन्। योगीको फोटोमा यति धेरै बवाल हुनु पछाडि भने एमालेका विष्णु रिमाल र राप्रपाका ज्ञानेन्द्र शाहीको जुहारी नै मुख्य कारण हो। सामाजिक सञ्जालमा योगीको फोटोलाई लिएर भएको उनीहरू विरुद्धको वाकयुद्धले भारतीय मिडियाहरूमा समेत स्थान पाएको छ। रिमाल र शाही बीचको जुहारी आइतबार रातिदेखि नै चलिरहेको छ। यस क्रममा अहिलेसम्मको ताजा जवाफमा रिमालकै जवाफ रहेको छ। शाही कसरी सांसद हुन सफल भए भन्ने विषयमा व्यङ्ग्य गर्दै रिमालले न्युटनका बिरालाको कथा सुनाएका छन्। आज बिहान शाहीले रिमाललाई वडाध्यक्षमा उठ्ने तयारी गर्न भन्दै कटाक्ष गरेपछि एमाले उपमहासचिव रिमालले पनि जवाफ फर्काएका हुन्। कथा सुनाइसकेपछि रिमालले लेखेका छन्, लोकतन्त्रमा चुनाव एक हिसाबले न्युटनको बिरालोको दुलो जस्तै हो। त्यस दुलोबाट सानो वा ठूलो, लुते वा बलियो, फोहोरी वा सुग्घरी जस्ता बिराला पनि छिर्न सक्छन्। राम्रा भन्दा राम्रा प्रणालीमा पनि केही न केही छिद्र हुन सक्छन्। यति त बुझ्नुपर्छ, भन्न खोजेको यति मात्र हो। यसअघि आइतबार राति योगीको तस्बिरलाई रिमालले राष्ट्रवादी महोदयहरूले र्यालीमा प्रयोग गरेका फोटाहरू भन्दै उक्त तस्बिर फेसबुकमा राखेका थिए। त्यसको जवाफमा प्रवक्ता शाहीले रिमाललाई फेसबुक मार्फत भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा रिमालले नै राख्न लगाएको आरोप लगाए। शाहीले यस्तो लेखेपछि रिमालले शाहीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत काक्रा आफूले चोरेर खाने र बिया अरूको गालामा टाँस्ने प्रवृत्तिका रूपमा शाहीलाई टिप्पणी गरे। फेरि आज पुनः शाहीले रिमाललाई वडाध्यक्षको तयारी गर्न सुझाव दिए। यसको जवाफमा रिमालले न्युटनको बिरालोको कथा सुनाएका हुन्। दुई नेताबीचको यो जुहारीलाई समेट्दै भारतीय मिडियाहरूले खबर प्रकाशित गरेका छन्। लाइभ हिन्दुस्तान.कमले नेपालको राजनीतिमा गुन्जिन लागे योगी मचियो बवाल शीर्षकमा समाचार छापेको छ, जसमा ज्ञानेन्द्र शाहको समर्थनमा निस्किएको प्रदर्शनदेखि योगीको फोटो र यसले नेपाली नेताहरूबीच चलाएको वाकयुद्धलाई समेटेको छ। यस्तै न्युज 18ले पनि नेपालमा हिन्दू राष्ट्र र राजशाहीको पुनरागमनलाई लिएर किन बवाल भयो भन्ने शीर्षकमा समाचार छापेको छ, जसभित्र नेपालमा राज संस्थाको इतिहासदेखि कसरी अन्त्य भयो, अहिले किन राजा सहितको हिन्दू राज्यको माग भइरहेको छ, दलहरूले कसरी लिएका छन् भन्ने विषय उल्लेख छ। यसअघि पनि बीबीसी हिन्दी, अमर उजाला लगायतका थुप्रै भारतीय मिडियाहरूले यसबारे लेखेका छन्। यता आज पनि नेपालको संसदमा योगीको फोटोलाई लिएर सांसदहरूले प्रश्न उठाएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा संविधान विरोधी गतिविधि भएको बताएका हुन्। बर्तौलाले पूर्व राजा शाहको उपस्थितिमा राष्ट्रिय गानको अवमूल्यन भएको बताएका छन्। उहाँको निर्देशन उक्साहटबाट संविधान विपरीतका कार्य भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गान गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने खालका संविधान विरोधी क्रियाकलाप भएका छन्, उनले भने। बर्तौलाले आइतबार पूर्व राजा शाह पोखराबाट फर्किने क्रममा काठमाडौँमा भएको र्यालीमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर बोक्नु राष्ट्रहित विपरीत भएको पनि बताए। त्यस्ता कार्यलाई सरकारले नोटिसमा राखेर कानूनी दायरामा ल्याउनु पर्ने उनको माग छ। बर्तौलाले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने पनि बताए। संग्रहालयमा थन्किएको राजतन्त्रले दिवासपना देख्न आवश्यक नभएको उनको भनाइ छ। योगीको फोटोलाई लिएर प्रधानमन्त्री ओली र माओवादीले पनि टिप्पणी गरेको छ। सोमबार प्रधानमन्त्री ओलीले एउटा जुलुस निकाल्नु पर्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा नरहेको टिप्पणी गरेका थिए। आदित्यनाथको फोटो प्रयोग भएको प्रति प्रधानमन्त्री ओलीले जुलुस निकाल्न विदेशीको फोटो प्रयोग गर्नुपर्ने अवस्थामा नरहेको टिप्पणी गरेका हुन्। उनले राजावादीको जुलुस आफूले गराएको र फोटो पनि आफूले राखेको भन्दै कटाक्ष गरे। यस्तै नेकपा माओवादी केन्द्रले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा शनिबार योगीको तस्बिर प्रयोगलाई जोडेर भारतको भूमिकाबारे आशंका गरेको छ। यो विषय माओवादी अध्यक्ष प्रचण्डले पनि आज संसदमा उठाएका छन्। उनले राजावादीको प्रदर्शनमा आदित्यनाथको फोटो देखिएको विषय उल्लेख गर्दै विदेशी शक्तिको भूमिका देखिए पनि उनीहरूले प्रमुख नरहेको भन्दै नेपाली जनता नै सडकमा उत्रिएको भन्दै उनले आफूहरूले त्यसलाई उपेक्षा गर्न नसक्ने बताए। यस्तै राजावादीको प्रदर्शनलाई लिएर नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि टिप्पणी गरेका छन्। उनले सडकमा देखिएको व्यवस्था विरोधीको प्रदर्शन र त्यही विचार राख्न पाउने कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको विषय रहेको भन्दै त्यस्ता व्यक्तिहरूका बारेमा आफूले कुनै टिप्पणी नगर्ने बताए। तर लोकतान्त्रिक आन्दोलनका लागि सडकमा उत्रिएका नागरिकहरू नै अहिले असन्तुष्ट रहेकोमा उनीहरूसँग भने संवाद गर्नुपर्ने बताएका छन्।